नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरि अधिकारी। र हेल्थ, वेल्थ, रिलेसनसिप, लाइफ सम्पूर्ण चिजको बारेमा हामी कुराकानी गर्छौँ। ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्कविज्ञान, न्युमरोलोजी, फेस रिडिङ यी सम्पूर्ण चिजको बारेमा हामी विभिन्न खालको इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ कुराकानी र टपिकहरू प्रेजेन्ट गर्छौँ नै। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015 र 015192016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो भविष्यको बारेमा सम्पूर्ण कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। ज्योतिषशास्त्रको सहयोग र हेल्पबाट लाइफमा विभिन्न खालको पोजिटिभ कुराहरू हुन सक्छन् र ती पोजिटिभ कुराहरूलाई अगाडि बढाउनको लागि र लाइफमा एउटा डेस्टिनेसनसम्म पुग्नको लागि ज्योतिषशास्त्रको हेल्प, नेसेसिटी र सपोर्ट तपाईँको लाइफमा पर्छ, हामी सबैजनाको लाइफमा पर्छ। र पृथ्वीभन्दा धेरै टाढा रहेको जति पनि ग्रहहरू छ त्यो ग्रहहरूले पृथ्वीमा एफेक्ट गर्छ, पृथ्वीमा भएको पृथ्वीको मुभमेन्टलाई एफेक्ट गर्छ, पृथ्वीको जुन मुभमेन्ट छ, रोटेसन र रिभोल्युसन छ, यो रोटेसन र रिभोल्युसनलाई इफेक्ट पार्छ, पृथ्वीमा फलेका फलहरूलाई इफेक्ट गर्छ, पृथ्वीमा भएका बोट बिरुवाहरूमा असर पर्छ, पृथ्वीमा रहेका सम्पूर्ण पशु प्राणीहरू, जनावरदेखि लिएर मनुष्यदेखि लिएर सम्पूर्ण चिजमा यसको इफेक्ट पर्छ। अब यो मात्रै होइन कि ग्रहको इफेक्ट मान्छेको जीवनमा मात्रै पर्छ भन्ने कुरा होइन, ग्रहको इफेक्ट पृथ्वीमा रहेका सम्पूर्ण चिजहरूमा पर्छ यदि मान्छेमा पर्छ भने, होइन। यदि मान्छेमा पर्छ भने यसको इफेक्ट यस पृथ्वीमा रहेका मान्छेहरूमा यसको इफेक्ट असर पर्छ भने पृथ्वीमा रहेका अरू सम्पूर्ण चिजहरूमा पर्छ, जस्तै कि बोट बिरुवाहरूमा पर्छ, फलफुलहरूमा पर्छ, अन्नहरूमा पर्छ, हरेक चिजमा यसको असर पर्छ, यसको किरणहरूको इफेक्ट पर्छ। त्यसैले विभिन्न खालको ज्योतिषशास्त्रमा रेमिडिजहरूको जुन कुरा छ, ट्रिटमेन्टहरूको कुरा, जस्तै कि कहिलेकाहीँ हामी भन्छौँ नि मङ्गल ग्रह अलिकति खराब भयो अथवा केही भयो भने ओरेन्ज युज गर्नु, सुन्तला, अथवा सुन्तलामा मङ्गलको रेडिएसन्सहरू धेरै हुन्छ, चन्द्रमामा चामलमा चन्द्रमा ग्रहको रेडिएसन्सहरू, गहुँमा विभिन्न ग्रहको रेडिएसन्सहरू, त्यसै गरी विभिन्न फलफुलहरू, विभिन्न जडीबुटीहरू, पृथ्वीमा रहने विभिन्न चिजहरू, माटोमा हरेक चिजमा विभिन्न ग्रहको रेडिएसनल इफेक्टहरू भइरहेको हुन्छ। त्यसलाई हामीले विभिन्न प्लानेटको रेमिडिजमा युज गर्न सक्छौँ नै। ओके, र जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामीलाई कल गर्ने क्रम तपाईँहरू जारी गर्दै गर्नुहोस्। हामी केही दिन प्रत्यक्ष उपस्थित हुन सकेनौँ, किन भन्दा हामी काठमाडौँभन्दा बाहिर पोखरामा चौथो अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलनमा थियौँ, जसलाई अर्गनाइज गरेको थियो दक्षिण एसियाली ज्योतिष महासङ्घले र अरू विभिन्न खालको सङ्घ संस्थाहरूले पनि। र त्यो प्रोग्राम राम्रो भयो, सक्सेसफुल भयो, जसको कारणले गर्दाखेरि त्यहाँ सबैजना देशभरिको ज्योतिषीहरूसँग भेटघाट गर्ने अवसर पाइयो र थुप्रै कुराहरू सिक्ने र थुप्रै कुराहरू जान्ने बुझ्ने मौका र अवसर पनि पाइयो। एकदमै रमाइलो खालको इन्भाइरोमेन्ट, रमाइलो खालको वातावरण थियो र एज अ होल विश्वभरिबाट अथवा एसियन कन्ट्रिजहरूबाट आउनुभएको ज्योतिषीहरूसँग भेटघाट, रमाइलो कुराकानीहरू र ज्योतिषशास्त्रको विषयमा पनि केही कुराकानीहरू अगाडि बढे, राम्रो भयो, कार्यक्रम सम्पन्न भयो र त्यस पछाडि आज हामी प्रत्यक्ष रूपमा उपस्थित हुँदैछौँ। ओके, टेलिफोन लाइनमा कोही कल हुनुहुन्छ, टेलिफोन लाइनमा स्वागत गर्न चाहन्छु म। हेलो, हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
झापाबाट प्रशंसा गौतम।
प्रशंसाजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
ओके, र हजुरले कसको बारेमा जान्न चाहनुहुन्छ आज?
आज मेरो आफ्नै बारेमा हो।
ओके, हजुरको डेट अफ बर्थ अनि टाइम अफ बर्थ र प्लेस अफ बर्थ बताइदिनुहोस् प्लिज।
हजुर हुन्छ। 2053।
हजुर।
माघ 6 गते।
6 गते माघ 2053, टाइम बताइदिनुहोस् प्लिज।
मर्निङ 9 बजे।
ओके, 2053 मर्निङ 9 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
झापा।
झापामा।
हजुर।
राशि वृष राशि हो हजुर?
हजुर हजुर हो।
ओके, र सन्डे जन्मिनु भएको हो?
हजुर सन्डे।
ओके, ठिक छ। पढाइलाई अहिले तपाईँले कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले ब्याचलर थर्ड इयरको इक्जाम दिएर बसिरहेको हो।
रिजल्टलाई वेट गरिराख्नु भएको छ?
हजुर, रिजल्ट वेटिङमा।
ओके, ठिक छ। के के चिजको बारेमा तपाईँ जान्न चाहनुहुन्छ आफ्नो बारेमा?
फर्स्ट अफ अल त पढाइको बारेमा हो होइन, कन्सन्ट्रेसन एकदम माइन्ड धेरै फ्लक्चुएट हुने, त्यस्तो समस्या आइरहेको छ। अनि मेनली चाहिँ माङ्गलिक भनेर मेरो कुण्डलीमा देखाइरहेछ होइन, अनि त्यसको बारेमा डिटेल हजुरले माङ्गलिकको टाइप्स हुन्छ भनेर भनिरहनु भएको छ, मेरो कुन टाइप्स हो अनि बिहे गर्ने एकदम पर्फेक्ट एजहरू त्यसकै बारेमा भनिदिनुहोस्। अनि त्यही पढाइलाई चाहिँ के भइरहेछ, त्यो अब्रोड जाँदा ठिक हुन्छ कि बसेर पढ्दा ठिक हुन्छ, गभर्मेन्ट जबहरूको लागि कस्तो छ, त्यही हो होइन। हजुर, अनि हेल्थ एकदम घाँटी धेरै दुख्छ, रुगा लागिरहने, घाँटीमै चिसो लाग्ने हो, त्यस्तो प्रब्लम छ, त्यसको पनि रेमिडिजहरू छ भने भनिदिनु होला।
हजुर।
हजुर, अनि घरको वास्तुको बारेमा पनि क्वेरी छ, हजुरसँग सोध्न मन लागेको छ।
सोध्नुहोस् त।
यो हाम्रो घरको बारेमा हो होइन। हाम्रो घर चाहिँ पुरा पश्चिम फर्केको घर छ।
अनि नर्थ इस्टमा मन्दिर कोठा बनाएको छौँ हामीले।
ओके।
नर्थ इस्टमा म घरको एउटा ठाडो एउटा पार्टको बारेमा हजुरलाई भन्छु होइन।
स्योर।
अनि नर्थ इस्टमा मन्दिर पूजा कोठा बनाएको छौँ, अनि त्यो सँगै नर्थ इस्टमै मम्मी बाबा सुत्ने कोठा छ। हजुर, अनि त्यो कोठाको एट्याच बाथरुम टोइलेट पनि नर्थ इस्टमा छ कि।
ओके।
अनि मैले त हजुरको प्रोग्रामको चाहिँ एकदम फलोवर्स हेर्ने गरेको छु होइन। आज फोन लाग्यो। नर्थ इस्टको टोइलेट एकदम नराम्रो, नेगेटिभ इनर्जिजहरू घरमा आउने भन्ने कुराहरू धेरै सुनिरहेको छु। अनि अब त्यो अनि इन्जिनियर, एकजना इन्जिनियर घरमा आउनुभएको थियो, के भन्नुभयो भने हजुरहरूको यो टोइलेट बाथरुम चाहिँ नराम्रो साइडपट्टि रहेछ, बट त्यो मन्दिरले गर्दा तपाईँहरूको घरमा केही भएको छैन भन्नुभयो के। मन्दिर पनि नर्थ इस्टमा छ, अब टोइलेट बाथरुम पनि नर्थ इस्टमा छ।
ओके।
अनि एकजना ज्योतिषी पनि आउनुभएको थियो, हामीले हेराउन बोलाएको थियौँ, उहाँले पनि सेम त्यही कुरा गर्नुभयो, मन्दिर नर्थ इस्टमा छ, त्यही भएर तपाईँको घरमा अहिलेसम्म केही प्रब्लमहरू आएको छैन भन्नुभयो।
हजुर। ओके।
हामीले घर 2070मा बनाएको घर होइन।
हजुर।
हजुर, अब 5 वर्ष जति भयो नयाँ घरमा बस्न थालेको।
हजुर।
अनि त्यसको बारेमा चाहिँ अब मलाई क्लियर चाहियो कि त्यो हो कि उहाँहरूले भनेको ठिक हो कि, अब जस्तै मैले त्यसको लागि केही रेमेडिजहरू गर्नुपर्ने हो कि नर्थ इस्ट टोइलेटको लागि भनेर नि, हो त्यो पनि छ।
ओके। अलराइट।
हजुर,
घर बनाएको कति भयो रहेछ?
2070मा सरेको हामी।
70मा, 70 सालमा।
हजुर हजुर,
ओके, ठिक छ। तपाईँ घरमा कोही तपाईँको भाइ दाईहरू कोही हुनुहुन्छ?
भाइ छ, सानो भाइ छ।
भाइ हुनुहुन्छ। ओके, भाइको हेल्थ कस्तो छ?
हेल्थ सानो छ, ठिकै छ हेल्थ त उसको।
अहिलेसम्म ठिकै छ नि है?
हजुर हजुर
ओके, ठिक छ, हस्। यी सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु नै, तपाईँ मार्गदर्शन हेर्दै गर्नुहोस् है।
हजुर हजुर, हुन्छ।
Okay, all right. राशि वृष राशि हो, राशि स्वामी शुक्र ग्रह, नक्षत्र रोहिणी, नक्षत्र स्वामी चन्द्रमा, नारायणको नाम बाबाट स्टार्ट हुन्छ। पहिला तपाईँले सोध्नु भएको वास्तुको बारेमा अलिकति पोइन्ट्सहरू जाउँ। के छ भन्दा घरको नर्थ इस्टमा तपाईँले टेम्पल, भगवान्को पूजा गर्ने ठाउँ पनि बनाउनु भएको छ। यो एक हिसाबले ठिक पनि हो। यसले गर्दाखेरि कति नेगेटिभ दोषहरू, कति नकारात्मक चिजहरू यसले मेटाउन पनि सक्छ, किनकि नर्थ इस्टमा चाहिँ जहाँ चाहिँ अर्थ नर्थ इस्टमा टिल्टेड हुन्छ र नर्थ इस्टबाट चाहिँ विभिन्न खालको सकारात्मक ऊर्जाहरू चाहिँ घरमा प्रवेश गर्ने हुन्छ। त्यसैले त्यो प्रवेश गर्ने ठाउँमा राम्रो चिज बनाइयो भने सँगसँगै राम्रो ऊर्जाहरू आउने भयो, नराम्रो चिज बनाइयो भने, नेगेटिभ भाइब्स भएको चिज बनाइयो भने सँगसँगै नराम्रो ऊर्जा प्रवेश गर्ने भयो घरभित्र। त्यसैले यदि त्यहाँ मन्दिर छ अथवा पूजा गर्ने ठाउँ छ भने त्यसले एउटा खालको इफेक्ट दोष चाहिँ घटाउँछ। तर पनि त्यो रुमको नर्थ इस्टमा टोइलेट छ भने त्यो रुममा प्रवेश गर्ने एनर्जीहरू चाहिँ नेगेटिभ हुनसक्छ। त्यो रुममा सुत्ने व्यक्तिहरूलाई बिरामी हुनसक्छ, बिरामी बनाउन सक्छ, अथवा त्यो यसले अरू कन्सर्न गर्दैन, हेल्थमा अलिकति कन्सर्न गर्छ, घरको सबैभन्दा सानो मान्छेलाई अलिकति इफेक्ट पुर्याउन सक्छ कि भन्ने कुरा हो। त्यसैले चाहिँ अब फेरि मन्दिर छ भने दोष पनि कटाउँछ। ज्योतिषीहरूले र इन्जिनियरहरूले भन्नुभएको त्यो कुरा पनि ठिकै हो। र अब तपाईँले के गर्नु भन्दाखेरि यसको नर्मल रेमेडी गरिदिनु पर्यो। टोइलेटमा ग्रिनरीलाई अलिक धेरै युज गर्नु पर्यो। जस्तै कि ग्रिन प्लान्ट्सहरू, गमलामा ग्रिन प्लान्ट्सहरू लिएर त्यो नर्थ इस्टमा भएको टोइलेटको वरिपरि भित्र बाहिर ग्रिन प्लान्ट्सहरू राखिदिने बित्तिकै यदि त्यहाँबाट कुनै नेगेटिभ ओराहरू, नेगेटिभ ऊर्जाहरू आउँछ भने त्यो ग्रिनरीले त्यसलाई हटाउन सक्छ, त्यो ग्रिन चिजले त्यसलाई एब्जर्ब गर्न सक्छ। ग्रिन प्लान्ट्सहरू राखिदिनु पर्यो, ग्रिन बोट बिरुवाहरू, फुलहरू त्यहाँ लगेर राख्नु पर्यो। त्यो ग्रिनरीले चाहिँ त्यहाँ भएको नेगेटिभिटीलाई चाहिँ हटाउनमा हेल्प गर्छ। र यदि पोसिबल हुन्छ भने टोइलेटको कलरलाई पनि ग्रिन कलर बनाइदिनु होला। त्यसैले यो कुरालाई राम्रोसँग हामीले फलो गऱ्यौँ भने यो खालको चिजबाट हामी दुखी हुनु पर्दैन, यो सल्भ भएर गइ नै हाल्छ। Don't worry, चिन्ता नगर्नुहोस्। अब तपाईँको कुण्डलीको बारेमा हेरौँ। कुम्भ तपाईँको लग्न रहेको छ। कुम्भ लग्न यानि कि कुम्भ राशि तपाईँको लागि राम्रो राशि हो। कुनै काम गर्दा कुम्भ राशि भएका मानिसहरूसँग मिलेर गर्दा राम्रो। केतु र शनिको कम्बिनेसन छ कुण्डलीको दोस्रो स्थानमा र केतु र शनिसँगै कम्बाइन भएर बस्दाखेरि यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि माइनर खालको चोटपटकहरू लाग्न सक्ने सम्भावना हुन्छ। त्यसैले लामो खालको यात्रा गर्दाखेरि, ट्राभल राइड गर्दाखेरि केयरफुल हुनुहोला। र अर्को कुरा के रहेको छ, पढाइ जुन छ आफ्नो, यो पढाइलाई हामीले हेर्नुपर्ने ग्रह भने थुप्रै ग्रहहरू छन् र बृहस्पति जुन छ उत्तराषाढा नक्षत्रको फोर्थ स्टेजमा गएर बसिरहेछ। बृहस्पति सूर्यसँग 12औं भावमा गएर बसिरहेछ मकर राशिमा र बृहस्पति मकर राशिमा सूर्यसँग 12th हाउसमा गएर बस्दाखेरि बृहस्पतिको रेडिएसन अलिकति कमजोर पनि भयो। र 12th हाउसमा बृहस्पति जहाँ दृष्टि परिरहेको छ राहु र मङ्गलको बृहस्पतिलाई, जसले गर्दाखेरि माइन्ड एउटा ठाउँमा फ्लक्चुएट, एउटा ठाउँमा स्टेबल नभएर माइन्ड फ्लक्चुएसन्सहरू भइरहेको छ। त्यसैले बृहस्पतिलाई अलिकति इन्क्रिज गर्न सक्नुभयो भने राम्रो हुन्छ। बृहस्पतिलाई थोरै तपाईँले इन्क्रिज गरिदिनुहोस्। यसको लागि येल्लो कलरको चिजहरू शरीरमा धेरै लगाउनुहोस्। बिहिबार यदि सकिन्छ भने माछा मासु नखाइदिनुहोस्। बृहस्पतिबार बिहिबारको दिनमा भेजिटेरियन रहनुहोस्, शुद्ध रहनुहोस्। र अर्को कुरा बृहस्पतिको लागि भनेर नर्मली तपाईँले केही सकिन्छ भने नौमुखी रुद्राक्ष अथवा चाहिँ पुष्पराज सकिन्छ भनेर नर्मली लगाउन सक्नुहुन्छ, मुटुलाई टच गरेर टेम्परेचर मिलाएर लगाउनु होला। यो तरिका लगाउनु भयो भने यसले तपाईँलाई केही पोजिटिभिटी डेभलप गर्नको लागि हेल्प गर्छ, बृहस्पति पोजिटिभ हुँदै जान्छ। अर्को कुरा, कुण्डलीमा राहु र मङ्गल ग्रह गएर बसिरहेको छ कन्या राशिमा र बसिरहेको छ कुण्डलीको अष्टम स्थानमा, जसको कारणले गर्दाखेरि विभिन्न ज्योतिषीहरूले तपाईँलाई माङ्गलिक योग भनेर भन्नुभयो। र अर्को कुरा, मङ्गल खराब पनि भयो, राहुसँग गएर बसिरहेको अष्टम स्थानमा र राहु र मङ्गलको कम्बिनेसन हुँदाखेरि अब विवाह गर्दाखेरि चाहिँ केयरफुल हुनु जरुरी छ। विवाह गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि दुवैजनाको कुण्डली मिलाएर मात्रै विवाह गर्नु पर्यो। जस्तै कि केटाकेटीको कुण्डली मिलाएर मात्रै विवाह गर्नु पर्यो। तपाईँको लागि एज क्राइटेरिया भनेको जति बेला गर्दाखेरि पनि प्रब्लम छैन, राम्रो डेट चल्नु पर्यो विवाहको लागि, तर केटा र केटी दुवैजनाको कुण्डलीलाई तपाईँले म्याच गरेर मात्रै विवाह गर्नु होला। तपाईँले विवाह गर्दाखेरि यतिकै नर्मल्ली विवाह नगर्नु होला। अर्को मान्छेको कुण्डलीलाई पनि तपाईँले मिलाएर दुईजनाको कुण्डलीलाई जुराएर राहु मङ्गलको कन्डिसन तपाईँको कुण्डलीमा मिल्छ कि मिल्दैन भनेर मिलाएर मात्रै तपाईँले विवाह गर्नुभयो भने वैवाहिक जीवन तपाईँको राम्रो हुन्छ। यो कुरालाई फलो गर्नुहोला। अर्को कुरा, कुण्डलीमा चन्द्रमाको दृष्टि तपाईँको कुण्डलीमा दशम स्थानमा गएर बसिरहेको छ र चन्द्रमा कुण्डलीमा ठिक छ, चन्द्रमा राम्रो भएको कारणले गर्दाखेरि कुनै पनि इम्पोर्टेन्ट कामहरू केही गर्नु छ भने आमाको नामबाट, माताको नामबाट कार्यहरूलाई अगाडि बढाउनु भयो भने त्यस्तो खालको कार्यहरू तपाईँको सफल हुन्छ। भोलि फ्युचरमा गएर तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। यदि तपाईँ बिजनेस गर्न चाहनुभयो भने शुक्र र बुधको एकादश स्थानको कम्बिनेसन, जब एकादश स्थानमा धनु राशिमा शुक्र र बुध र त्यसको दृष्टि पञ्चम स्थानमा पर्ने भएको कारणले गर्दाखेरि लिगल सब्जेक्ट, ल कानुन जस्तो सब्जेक्टलाई पनि तपाईँले पढ्न सक्नुहुन्थ्यो। र अर्को कुरा म्यानेजमेन्ट पढ्नुभयो, यो पनि ठिकै छ। शुक्र र बुधको कम्बिनेसनले गर्दा बिजनेस तपाईँको लागि राम्रो हुन्छ। स्पेसली बिजनेस व्यापार गर्दाखेरि तपाईँले कुनै पनि इम्पोर्ट एक्सपोर्टसँग रिलेटेड चिजहरूको बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ, कुनै पनि फुड खानेकुरासँग रिलेटेड चिजहरूको बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ, कपडासँग सम्बन्धित चिजको बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ र बुधसँग कनेक्ट भएर सेवामूलक बिजनेसहरू पनि गर्न सक्नुहुन्छ, सर्भिस ओरिएन्टेड बिजनेसहरू, यसले तपाईँलाई राम्रो गर्छ। कुण्डलीमा अर्को कुरा सूर्य र बृहस्पतिको जुन कम्बिनेसन छ, जब सूर्य र बृहस्पति कम्बाइन भएर बस्छ यसले तपाईँलाई सोसियल सेक्टरमा पनि अगाडि बढ्नमा हेल्प गर्छ। भोलि फ्युचरमा तपाईँले सोसियल वर्कतिर अगाडि बढ्नुभयो भने राम्रो। तपाईँको कुण्डलीमा दशा ग्रहको टाइम फ्रेमलाई चेक गरौँ, कुन टाइम कस्तो चलिरहेको छ यसलाई एकचोटि हेरौँ। अहिले रिसेन्टली 2075 सालको चैत्रको 28 गतेसम्म कुण्डलीमा राहुभित्र शनिको टाइम चलिरहेको छ र यो शनि चलुन्जेलसम्म अलिकति माइन्ड डाइभर्ट हुने, एउटा ठाउँमा स्टेबल नहुने खालको कन्डिसनहरू गराउँछ। यो केतुसँग पनि गएर बसिरहेको छ, जसले घाँटीमा प्रब्लमहरू ल्याउने, दाँतमा प्रब्लमहरू ल्याउने र स्पेसली हड्डी बोन्सहरूमा प्रब्लम ल्याउने काम गर्छ। यदि यसलाई बाट रेमेडी चाहनुहुन्छ भने केतुलाई राम्रो गर्नुहोस् र केतुलाई राम्रो गर्नको लागि नर्मली ब्ल्याक कलरलाई कम युज गर्नुहोस् र केतुको लागि स्पेसली कालो कलरलाई चाहिँ युज नगर्ने हो। र अर्को कुरा, शनिबार यदि पोसिबल हुन्छ भने माछा मासु नखाएर भेजिटेरियन भइदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। र त्यस पछाडि चल्नेवाला छ बुध ग्रह 75 सालदेखि 78 सालको बेलामा तपाईँको विवाहको यो कुण्डलीमा 2079देखि 2082 को बिचमा छ। 2079देखि 2082 को बिचमा कुण्डली म्याच गरेर, म्याच मेकिङ गरेर मात्रै विवाह गर्नु होला। यो तरिकाले अगाडि बढ्नुभयो भने पोजिटिभ हुन्छ। र लकी नम्बर तपाईँको लागि 2 र 5, लकी कलर तपाईँको लागि रहेको छ ग्रिन र रेड, लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ उत्तर, सबैभन्दा राम्रो बार तपाईँको लागि बिहिबार रहेको छ। र कल गर्नुभयो तपाईँले हामीलाई जुकुदुम्बा सिमेन्ट मार्गदर्शनमा। Thank you very much, धेरै धेरै धन्यवाद। ओके, र तपाईँले हामीलाई हाम्रो विभिन्न खालको भिडियोहरू युट्युबमा पनि हेरिराख्नु भएको हुन्छ र ती भिडियोजहरूलाई हेर्नको लागि हामीलाई सब्सक्राइब गरिराख्नु भएको छ र गर्दै पनि गर्नुहोला। र www.youtube.com/margadarshan यसमा गएर तपाईँले हाम्रो भिडियोजहरू हेर्न सक्नुहुन्छ। हामीलाई अभियसली तपाईँले विभिन्न खालको सोसियल साइट्सहरूमा, फेसबुकमा, लाइभमा जताकतै हेरिराख्नु भएको छ, घरमा बसेर टेलिभिजनमा हेरिराख्नु भएको छ र विभिन्न खालको ज्योतिषशास्त्र, वास्तुशास्त्र, न्युमरोलोजी, फेस रिडिङसँग रिलेटेड इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ कुराहरूको बारेमा म विभिन्न खालको चिजहरू बोलि नै रहेको छु। जस्तै कि अलिकति एउटा जापानमा भएको रिसर्चको बारेमा कुराकानी गरौँ। जापानमा भएको रिसर्चको कुराकानी के थियो भन्दा, जस्तै कि सूर्यले हाम्रो पृथ्वीमा कतिको इफेक्ट पार्छ र सूर्यले मान्छेको जीवनमा कतिको इफेक्ट पार्छ, सूर्यमा हुने चिजहरूले मान्छेको लाइफमा कतिको इफेक्ट पार्छ भन्ने कुराको बारेमा टोमाटो भन्ने एकजना जापानिज साइन्टिस्ट अथवा जापानिज वैज्ञानिकले यसलाई रिसर्च गर्नुभएको थियो। र के थियो भन्दाखेरि त्यो कुरा जस्तै कि सूर्यको किरण अनुसार मान्छेको लाइफमा विभिन्न खालको चेन्जेसहरू, पोजिटिभ अथवा नेगेटिभ चेन्जेसहरू हुन सक्ने सम्भावना। उहाँले रिसर्च गर्नुहुन्थ्यो, डक्टर हुनुहुन्थ्यो उहाँ एकजना, र उहाँले रिसर्च गर्नुहुन्थ्यो मान्छेको ब्लडको बारेमा, रगतको बारेमा रिसर्च गर्नुहुन्थ्यो र मान्छेको स्पेसली लेडिजहरूको रगत र जेन्ट्सको रगतको बारेमा रिसर्च गर्नुहुन्थ्यो। उहाँको रिसर्च अनुसार के फेला परेको थियो भन्दाखेरि लेडिज मान्छेको रगत जुन छ ब्लड, यो ब्लड चाहिँ एउटा प्रेग्नेन्सीको टाइममा अलिकति पातलो हुन्छ, अर्को चाहिँ मेन्सुरेसनको टाइममा अलिकति पातलो हुन्छ ब्लड भन्ने कुरा पत्ता लगाउनु भएको थियो। र पछि उहाँले प्लानेट सूर्यको बारेमा रिसर्च गर्नुभयो।
हरेक 11 वर्षमा पिरियोडिकल्ली विन्ड चल्ने गर्छ। यो भनेको आणविक तुफान चल्ने गर्छ, पिरियोडिकल्ली विन्ड। यो सूर्यमा पिरियोडिकल्ली विन्ड चल्दाखेरि हरेक 11 वर्षमा त्यो चलेको टाइममा केटा मान्छेको ब्लडलाई चेक गर्दाखेरि पनि केटा मान्छेको ब्लड्सहरू, धेरै मान्छेहरूको ब्लड्सहरू चाहिँ पातलो हुन गयो। त्यसैले सूर्यको कनेक्सन सिधै पृथ्वीमा रहेको मान्छेको ब्लडसँग छ भन्ने कुरा चाहिँ उहाँले रिसर्चबाट पत्ता लगाउनु भएको कुरा हो। यो उहाँको रिसर्च पेपर्सहरू हेर्न सकिन्छ। र त्यसरी सूर्यको कनेक्सन डिरेक्टली ब्लडसँग छ। त्यसैले हामीले सूर्य भन्ने ग्रहबाट मान्छेको रगतको बारेमा, ब्लडको बारेमा पनि हेर्न सक्छौँ र यसरी कनेक्ट गर्न सक्छौँ। र ज्योतिषशास्त्रमा विभिन्न खालका कुराहरू छन् र यी कुराहरूलाई क्लियर गर्नको लागि थुप्रै समय र थुप्रै चिजहरूको जरुरत पर्दछ र छोटो समयमा विभिन्न खालको कुराहरूलाई व्याख्या गर्न एकदमै पोसिबल छैन। विभिन्न खालको यसमा टिप्सहरूदेखि लिएर हरेक चिजहरू छन्। ज्योतिषशास्त्रलाई तपाईँले आधार मानेर मान्छेहरूले, ज्योतिषीहरूले पुनर्जन्मको कुराहरू पनि गर्ने गर्छन्। कहिलेकाहीँ पहिलाको जन्ममा तपाईँ के हुनुहुन्थ्यो अथवा चाहिँ तपाईँको कस्तो थियो आकार प्रकार, तपाईँको के थियो, कुन अवस्थामा हुनुहुन्थ्यो तपाईँ पुनर्जन्ममा भन्ने कुरा पनि ज्योतिषीहरूले ज्योतिषशास्त्रको आधारबाट मान्छेलाई प्रेडिक्सन गर्ने गर्छन् भने पुर्खाको बारेमा, तपाईँहरूको पुर्खाले के काम गर्नुहुन्थ्यो, जिजुबुवा हजुरबुवाको बारेमा, तपाईँको पुनर्जन्ममा तपाईँ के हुनुहुन्थ्यो भनेर पनि प्रेडिक्सन गर्ने गर्छन्। यो प्रेडिक्सन साँच्चीकै पोसिबल छ कि छैन भन्ने कुराहरू हुन्छ। अब यसमा कुण्डलीलाई हामीले विस्तृत रूपमा हेऱ्यौँ र विस्तृत रूपमा कुण्डलीलाई एनालाइसिस गरेर हामीले डिपली जान सक्छौँ। कुण्डली लग्न कुण्डली मात्रै हुन्छ, त्यसमा एउटा हुन्छ विभिन्न खालको कुण्डलीहरू हुन्छ ज्योतिषशास्त्रमा र त्यो हिसाब गरेर बनाइन्छ। लग्न कुण्डली हुन्छ, द्रेष्काण्ड कुण्डली, द्वादशांश कुण्डली, नवांश कुण्डली, D9 chart जसलाई भनिन्छ र जसबाट प्लानेटको एक्चुअल स्ट्रेन्थ हामीले हेर्न सक्छौँ। प्लानेटको एक्चुअल स्ट्रेन्थ त्यो 9 तरिकाले डिभाइड गरिएको कुण्डली बनाइन्छ, यसलाई D9 कुण्डली भनेको। र यसबाट प्लानेट्सको स्ट्रेन्थहरूलाई हामीले हेर्न सक्छौँ र त्यसबाट पनि प्लानेटको स्ट्रेन्थलाई हेरेर हामीले प्रेडिक्सन गर्न सक्छौँ, अझै पनि प्लानेटको स्ट्रेन्थ कति पावरफुल छ अथवा कति पावरफुल छैन भनेर एज अ होल प्रेडिक्सनको लागि पनि हामीले नवांश कुण्डलीलाई युज गर्न सक्छौँ। हेरेर केही कुराहरू, केही ग्रह दशाको कुराहरूलाई प्रेडिक्ट गर्न सक्छौँ र त्यो प्रेडिक्सन गर्ने क्रममा चाहिँ बच्चा जन्मिनुभन्दा अगाडि कसरी जन्मिन्छ त बच्चा, अथवा कुनै पनि मान्छे कसरी जन्मेको थियो, मान्छे अपरेसनबाट जन्मेको थियो या मान्छे चाहिँ नर्मल डेलिभरीबाट जन्मेको मान्छे हो यो, अथवा यो मान्छे जन्मिँदाखेरि खुट्टा अगाडि भएर निस्केर जन्मेको हो या शिर अगाडि भएर निस्केको, अथवा यो मान्छे गर्भमा हुँदाखेरि कस्तो अवस्थामा थियो, अथवा यसको शरीरमा कस्ता कस्ता खालका चिजहरू थिए, यसले पाउनुपर्ने राम्रो पोषण गर्भको अवस्थामा पायो या पाएन, गर्भकै अवस्थामा हुँदाखेरि नै यसको आँखामा प्रब्लम थियो कि अथवा यसको चाहिँ टाउकोमा प्रब्लम थियो कि अथवा यो बच्चाको कुनै पनि खालको प्रब्लम्सहरू भित्रै क्रिएट भएका हुन् कि बाहिर निस्केपछि भन्दा पनि भित्रै क्रिएट भएर बाई बर्थै कुनै मान्छेमा प्रब्लम्सहरू आउने हुन्छ नि, बाई बर्थै कसैको हात नचल्ने, बाई बर्थै कुनै मान्छेको आँखा नहुने, बाई बर्थै कुनै मान्छेको नाक कान नहुने खालको बर्थ हुन्छ। अब त्यो चाहिँ वमभित्र नै हामीले हेरेर पत्ता लगाउन सक्छौँ। कुनै पनि मान्छेको कुण्डली हेरेर आमाको गर्भमै विभिन्न खालका प्रब्लम्सहरू छन् कि सही सलामत तरिकाले जन्मिनु भएको थियो कि अथवा यो बर्थ प्रब्लम चाहिँ वमभित्रैबाट सिर्जना भएर आएको थियो कि भन्ने कुरालाई लग्न कुण्डली मात्रै हेरेर हामीले सम्पूर्ण त्यो चिजलाई एनालाइसिस गर्न सक्दैनौँ। त्यसको लागि हामीले लग्न कुण्डली हेर्नु पर्यो, नवांश कुण्डलीमा गएर प्लानेटको स्ट्रेन्थलाई पत्ता लगाएर हेर्नु पर्यो, त्यस पछाडिदेखि लिएर कम्बाइन गरेर हेर्नु पर्यो होइन। पृथ्वीमा चलेको ग्रहहरूको पनि, रिसेन्टली चलेको प्लानेट्सहरूको पनि स्केड्युल बनाएर त्यसको पनि चार्ट बनाएर हामीले कम्बाइन गरेर हेर्नु पर्यो। त्यसैले धेरै पार्ट्स छ, थुप्रै कुराहरू छन् र यी कुराहरूलाई चाहिँ हामीले राम्रोसँग अगाडि बढायौँ र अगाडि बुझ्यौँ भने चाहिँ राम्रो हुन्छ यो कुराहरू। अलराइट, र कहिलेकाहीँ के हुन्छ भन्दा ज्योतिषशास्त्रमा कुराहरू कसैको सुन्दाखेरि अथवा कसैको कुरालाई कसैले भनेको कुराको मिनिङ छुट्टै हुन्छ र कहिलेकाहीँ हामी प्रोग्राममा सबै डिटेलमा कुराहरू नभन्न पनि सक्छौँ र टाइम हामीसँग सकिने बेला पनि हुनसक्छ। कहिलेकाहीँ छोटो टाइमको अवस्था हुन्छ, डिटेलली हरेक कुरालाई एक्सप्लेन गर्न गाह्रो भएको अवस्था हुन्छ। कहिलेकाहीँ त्यो डिटेलली प्रोग्राममा सबै कुराहरूलाई एक्सप्लेन गर्न गाह्रो भएको टाइममा चाहिँ भन्न खोजेको तात्पर्यलाई चाहिँ आफूले बुझ्ने कोसिस गर्नुहोला तपाईँहरूले। र यी विभिन्न खालका स्पेसिफिक ज्योतिषशास्त्रमा थुप्रै खालका लजिक्सहरू, थुप्रै खालका सिस्टम्सहरू, फन्डामेन्टल्सहरू, क्यालकुलेसन्सहरू छन्। यी क्यालकुलेसन्सहरू पार गरिसके पछाडि मात्रै मान्छेको कुण्डलीहरू बन्ने हो र त्यही कुण्डली बनिसके पछाडि त्यसबाट प्लानेटरी पोजिसन, प्लानेटरी स्ट्रेन्थहरूलाई हामीले पत्ता लगाएर विभिन्न खालको मान्छेको लाइफको बारेमा प्रेडिक्सन्सहरू गर्न सकिन्छ। प्रेडिक्सन हरेक मान्छे अनुसारको फरक पनि हुनसक्छ, हरेक कुण्डली अनुसारको फरक पनि हुनसक्छ र हरेक किताब अनुसारको प्रेडिक्सन फरक पनि हुनसक्छ। तपाईँ एउटा किताबमा जानुहोस्, संहिता पढ्नुहोस्, त्यसमा भविष्यवाणी विभिन्न खालका भविष्यवाणीहरू छन् र विभिन्न खालको तरिकाको भविष्यवाणी छन्। तपाईँ अर्को किताब पढ्नुहोस्, त्यो किताबमा विभिन्न खालको अर्कै स्टाइलको भविष्यवाणीहरू छन्, थुप्रै कुराहरू भनिन्छन्। एउटा र अर्को किताब जानुहोस्, अर्को किताबमा थुप्रै खालका भविष्यवाणीहरू गरिन्छन्। त्यसैले ती भविष्यवाणीहरू रिसर्च गरेर त्यति बेलाको टाइममा रिसर्च गरेर त्यति बेलाको मान्छेलाई त्यति बेलाको प्लानेटरी कन्डिसनलाई रिसर्च गरेर चाहिँ प्रेडिक्सन गर्नलाई त्यो किताबहरू राखिएको। हामीले पनि अहिलेको टाइममा अहिलेको रिसेन्ट सिनारियोलाई चेक गरेर रिसेन्ट मान्छेहरूको लाइफ स्टाइल र लिभिङ स्टाइललाई चेक गरेर प्रेडिक्सनको सिनारियोहरूलाई चेन्ज गर्नु पनि जरुरी छ। ओके, अलराइट, कोही कल हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ उहाँलाई। हेलो।
हेलो, नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म करुणा सुवेदी इलामबाट बोल्दैछु।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुर।
ओके हजुर, म पनि ठिक छु। र कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
मेरै बारेमा जान्नको लागि हो गुरु।
ओके, जन्ममिति बताइदिनुहोस् प्लिज।
2044 6 महिना 27 गते।
27 गते 6 महिना 2044 साल, टाइम बताइदिनुहोस् प्लिज।
मङ्गलबार बिहान 4:30।
बिहान 4 बजेर 30 मिनटमा। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
इलाम जिल्ला।
इलाम जिल्लामा।
हजुर।
ओके, र राशि मिथुन राशि हो तपाईँको?
हजुर, मिथुन राशि हो।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
मेरो बिहा भएको धेरै वर्ष भयो होइन, बच्चा भएको छैन होइन।
हजुर हजुर।
अनि मेरो परिवारको बारेमा पनि अनि के पो जबको बारेमा सबै भनिदिनुहोस् न।
ओके, सन्तान जन्मिनमा बाधा भइरहेछ हामीलाई।
हजुर हजुर।
ओके, मेडिकल्ली डक्टर्सहरूसँग हजुरले गएर काउन्सिलिङ चेकअप गराउनु भयो यसको लागि?
गरिरहेछ।
केही पनि छैन, नर्मलै छ त भन्नुभएको छैन नि?
नर्मलै त छैन।
केही त्यस्तो प्रब्लम डक्टरबाट केही ठुलो प्रब्लम्सहरू छ तपाईँलाई बच्चा हुँदैन भनेर भन्नुभएको छैन, नर्मलै छ भन्नुभएको छ होइन?
आर्टिफिसियल गरिरहेछौँ अनि त्यसमा पनि सक्सेस भइरहेको छैन कि।
आर्टिफिसियल्ली गरिराख्नु भएको छ र त्यसमा पनि सक्सेसफुल भइरहेको छैन। यो कुन टाइमदेखि हजुरले प्लान गर्नुभएको? एकछिन मलाई टाइम फ्रेम बताउन सक्नुहुन्छ यसको?
टाइम फ्रेम त भयो, धेरै वर्ष भयो, 5-6 वर्षै भयो।
5-6 वर्ष भयो, सन्तान अहिलेसम्म आर्टिफिसियल्ली पनि हुनुभएको छ,
अहिले चाहिँ आर्टिफिसियल गरेको चाहिँ भर्खर 3-4 महिना भयो।
भर्खरै 3-4 महिना भयो है। हुन्छ, ओके, यो चिजलाई हेरेर म तपाईँको बारेमा सम्पूर्ण कुराहरू, सन्तानको बारेमा कुराहरू तपाईँलाई बताउँछु, तपाईँ हामीलाई हेर्दै गर्नुहोस् है।
हुन्छ हुन्छ, हुँदैन भनिदिनुहोस् न।
ओके, स्योर स्योर, हस् है।
Thank.
राशि मिथुन, राशि स्वामी बुध ग्रह, नक्षत्र मृगशिरा, नक्षत्र स्वामी मङ्गल, नुहानीको नाम कीबाट। सन्तानमा प्रब्लम आयो, आर्टिफिसियल्ली गर्दाखेरि पनि भएन। आर्टिफिसियली गर्दाखेरि खास हुनुपर्ने हो र मेडिकल्ली हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ यदि ट्रिटमेन्ट छ भने र ट्रिटमेन्टले काम गर्छ भने, ट्रिटमेन्ट बनाएको छ भने त्यो ट्रिटमेन्टले काम गर्नुपर्छ, नत्र भने त्यो ट्रिटमेन्टको कुनै पनि औचित्य रहँदैन। विभिन्न खालको कन्डिसनमा मेडिकल रेमेडिजहरू पनि काम नगरिरहेको देखिन्छ। अब हेरौँ कुण्डलीमा प्लानेट्सहरूको कन्डिसन कस्तो छ। लग्न रहेको छ कन्या लग्न। कन्या लग्न भए पछाडि कन्या राशि तपाईँको लागि राम्रो। मङ्गल सूर्य र केतुको कम्बिनेसन कुण्डलीमा शिरमा लग्नमा मङ्गल सूर्य र केतुको कम्बिनेसन भएर बसिरहेको छ। र अर्को कुरा के रहेको छ भन्दा कुण्डलीमा स्पेसली सन्तानको स्थानमा मकर राशि गएर बसिरहेको छ। मकर राशिको स्वामी शनि ग्रह तेस्रो स्थानमा र वृश्चिक राशिमा गएर बसिरहेको छ। वृश्चिक राशि र अर्को कुरा मङ्गल शुक्र र केतुको कम्बिनेसन, त्यसै गरी कुण्डलीमा राहु सप्तम स्थानको कम्बिनेसन। र अर्को कुरालाई हामीले डिपली हेर्ने हो भने कुण्डलीमा बृहस्पति जुन छ, बृहस्पतिको रेडिएसन अश्विनी नक्षत्रको फर्स्ट स्टेजमा अलिकति कमजोर जस्तो छ बृहस्पति। र अर्को कुरा के पनि रहेको छ भन्दा अष्टम स्थानमा गएर बसिरहेको छ बृहस्पति, थोरै कमजोर छ। बृहस्पतिलाई थोरै स्ट्रङ बनाउनु पर्यो र सूर्य र केतुलाई थोरै स्ट्रङ बनाउनु पर्यो। सन्तानको योग, सन्तानको फर्मेसन राम्रोसँग हुनमा यसले हेल्प गर्छ। त्यस पछाडि चाहे आर्टिफिसियल्ली गरियोस् चाहे नेचुरल्ली गरियोस्, बृहस्पति र सूर्यको कम्बिनेसन राम्रो हुने बित्तिकै सन्तानको लागि यसले हेल्प गर्छ। र म तपाईँलाई एक दुईवटा टाइम फ्रेमहरू बताउँछु कुन टाइममा सन्तानको प्लानिङ गर्दाखेरि पोजिटिभ हुन्छ। यो कुण्डलीमा 2076 सालदेखि 2077 सालको बिचमा सन्तानको प्लानिङ गरियो भने त्यो टाइममा सन्तानको प्लानिङ पोजिटिभ हुन्छ। 2076 साल र 2077 साल, यो डेटलाई तपाईँले नोट गर्नुहोस् प्लिज। 2076 साल र 2077 सालमा तपाईँले सन्तानको प्लानिङ गर्नु पर्यो। बृहस्पति र सूर्यलाई पोजिटिभ बनाउनु पर्यो र यो दुईवटा प्लानेटलाई पोजिटिभ बनाउनुको लागि नम्बर 1 बिहिबार र आइतबारको दिनमा माछा मासु खानु पाएन, नम्बर 1। नम्बर 2 तपाईँले रातो कलरको चिजलाई शरीरमा धेरै युज गर्नु पर्यो, येल्लो कलरको चिजलाई पनि शरीरमा धेरै युज गर्नु पर्यो। थर्ड नम्बर तपाईँले बृहस्पतिको लागि नर्मली 9 मुखी रुद्राक्ष र सूर्यको लागि नर्मली 7 मुखी रुद्राक्ष, यो दुईवटालाई तपाईँले अट्याच गरेर आफ्नो मुटुलाई टच हुने गरेर शरीरको टेम्परेचरसँग सिमिलर बनाएर लगाउनु पर्यो। पञ्चामृत एभ्री डे खाली पेटमा एक एक स्पुन तपाईँले खाने गर्नु पर्यो। हरेक दिन खाली पेटमा एक एक स्पुन पञ्चामृत तपाईँले सेवन गर्न सक्नुहुन्छ। घरमा आफ्नो रुमको पोजिसन मिलाउनु, सुत्दाखेरि तपाईँले साउथ वेस्टतिरको रुममा आफ्नो स्लिपिङ रुम बनाउनु। साउथ वेस्टतिरको रुम, दक्षिण पश्चिमतिरको डिरेक्सन रुममा तपाईले आफ्नो स्लिपिङ रुम बनाउन सक्नुहुन्छ। र अर्को कुरा कुण्डलीमा चन्द्रमा र शनिको कम्बिनेसन छ र चन्द्रमा र शनिको एउटा राम्रो कम्बिनेसन भएको कारणले गर्दाखेरि कुण्डलीमा धन सम्पत्तिको राम्रो योग छ, पोजिटिभ योग छ। तपाईको नाममा जग्गा जमिन, धन सम्पत्ति, गाडी, भेहिकल्सहरू एड गर्न सक्नुहुन्छ। शुक्र र बुध सँगै गएर बसिरहेको छ कुण्डलीमा र शुक्र र बुधको रेडिएसन्सहरू हामीले चेक गरौँ। शुक्रको रेडिएसन शरीरमा हेर्ने हो भने 9 डिग्रीमा छ र त्यसै गरी बुधको रेडिएसन्सलाई हामीले चेक गर्ने हो भने 12 डिग्रीमा छ र शुक्र र बुधको यो कम्बिनेसनले गर्दाखेरि अलिकति दाँतमा प्रब्लमहरू आउन सक्ने समस्याहरू, एउटा सर्जरिकल योगहरू कुण्डलीमा दुईवटा जति सर्जरिकल योगहरू देखिरहेको छ। त्यसैले आफ्नो हेल्थको विशेष केयर गर्नुहोला। 77 साल 76 र 77 सालमा सन्तानको योग छ, यो बेलामा सन्तान तपाईँको हुन्छ तर तपाईँले अहिलेदेखि यी रेमेडिजहरूलाई राम्रोसँग फलो गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि लकी नम्बर रहेको छ 5, लकी कलर तपाईँको लागि रेड कलर, लकी डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार रहेको छ। कल गर्नुभयो तपाईँले हामीलाई जगदम्बा सिमेन्ट मार्गदर्शनमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. ढिला नगरेर नेक्स्ट कलतर्फ जान चाहन्छु, कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो।
हेलो,
नमस्कार
गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटोलबाट सिर्जना बस्नेत हो।
ओके, बुटोलबाट बोल्दै हुनुहुन्छ। कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
म मेरो छोराको बारेमा।
ओके, जन्ममिति बताइदिनुहोस् प्लिज।
2051 साल।
हजुर।
असोजको 11 गते।
11 गते असोज महिना 2051 साल। टाइम बताइदिनुहोस् प्लिज।
बिहानको 4:30 बजे।
बिहानको 4 बजेर 30 मिनटमा। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
बुटोल नै हो।
बुटोलमै हो।
हजुर।
ओके, राशि वृष राशि हेर्ने गर्नुभएको छ?
हजुर, वृष राशि हो।
ओके, अहिले उहाँ पढ्दै हुनुहुन्छ?
पढेर जागिर गर्दैछ।
जागिर गर्दै हुनुहुन्छ?
हजुर।
र के के चिजको बारेमा उहाँको बारेमा तपाईँले जान्न चाहनुहुन्छ मसँग प्लिज बताउनुहोस्।
के अरे जागिर नेपालमा राम्रो हुन्छ कि विदेश जाने भनेर भनिरहेछ, विदेशतिर राम्रो हुन्छ कि यहाँ सरकारी जागिर खाने छ कि नै, अब घर परिवार, स्वास्थ्य, पढाइ सबै समग्रमा, अब विवाह सबै।
ओके, हस्, कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. राशि वृष हो, राशि स्वामी शुक्र ग्रह, नक्षत्र मृगशिरा, नक्षत्र स्वामी मङ्गल, नुहारको नाम बोबाट स्टार्ट हुन्छ र सिंह लग्न रहेको छ। सिंह लग्न यानि कि सिंह राशि राम्रो, कुनै पनि काम गर्दा सिंह राशि भएको मानिसहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। र कुण्डलीमा जन्म भएको तिथि रहेको छ सप्तमी तिथि। सप्तमी तिथि जहिले पनि पर्छ, त्यो सप्तमी तिथि परेको बेलामा भेजिटेरियन शुद्ध रहनुहोस्, यसले राम्रो गर्छ। र कुण्डलीमा के रहेको छ भन्दा मङ्गल ग्रह 12th हाउसमा गएर बसिरहेको छ र मङ्गल ग्रहले गर्दाखेरि अलिकति मान्छेको स्वभाव एग्रेसिभनेस हुन सक्ने सम्भावना हुन्छ, अलिकति एग्रेसिभ हुने, आफूले भनेको कुराहरू हुनुपर्ने, नदब्ने नचुक्ने खालको नेचर मान्छेमा अलिकति डेभलप हुन्छ। र अहिलेको टाइम भनेको 2075 सालको भदौ 16 गतेबाट 77 सालको चैतको 12 गतेसम्म, 2075 सालको भदौको 16 गतेबाट 2077 सालको चैतको 12 गतेसम्मको टाइम शनि ग्रहको टाइम हो। यो टाइममा विदेशको लागि उहाँको माइन्डमा सेटअपहरू आउन सक्छ र विदेशको लागि मुभमेन्ट गर्दा राम्रो। कुण्डलीमा स्वदेशभन्दा विदेश राम्रो बनेको छ। सरकारी क्षेत्रतिर ट्राई गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ। यदि स्वदेशमा बसेर कुनै पनि कार्यहरू गर्नुभयो भने प्राइभेट अर्गनाइजेसन्सहरू अथवा प्राइभेट सेक्टरमा अगाडि बढ्न सक्नुहुन्छ। कुण्डलीमा राम्रो भनेको विदेशबाट छ। 75 सालको भाद्रबाट 2077 सालसम्म विदेशको लागि मुभमेन्ट गर्नुभयो भने यो मुभमेन्ट पोजिटिभ मुभ हुनेवाला छ र यसले उहाँलाई राम्रो पनि गर्छ। केतु पिताको स्थानमा गएर बसिरहेको छ र केतुले गर्दाखेरि अलिकति पितासँगको रिलेसनसिपमा कुराकानी नमिल्ने, टाढा बसोबास हुने बुवा आमासँग जस्तो योग देखाइरहेको छ। चन्द्रमा र शनिको जुन कम्बिनेसन छ, यो चन्द्रमा र शनिलाई हामीले हेर्नु पर्दाखेरि कुण्डलीमा विवाह हामीले हेर्दाखेरि अलिकति पछाडि मात्रै 28 पछाडि मात्रै विवाहको कुरालाई अगाडि बढाउनु भयो भने वैवाहिक जीवन राम्रो हुन्छ। राहु, बृहस्पति, शुक्र र बुधको कम्बिनेसन, चारवटा ग्रहको कम्बिनेसनले गर्दा दाजुभाइ दिदीबहिनीसँगको कम्बिनेसन नर्मल नै हुन्छ। भोलि उहाँले जब गर्दाखेरि राम्रो बिजनेस भन्दा आफ्नो नाममा लगानी गर्नुभयो, इन्भेस्टमेन्ट गर्नुभयो, व्यापार व्यवसाय गर्नुभयो भने व्यापार व्यवसायबाट नेगेटिभ छ, त्यसैले जब गर्दा राम्रो। लकी नम्बर उहाँको लागि 5 र 3, लकी कलर उहाँको लागि रहेको छ रेड, डिरेक्सन उहाँको लागि नर्थ, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। कल गर्नुभयो धेरै धेरै धन्यवाद। Thank you very much for your call. र जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र हेल्थ, वेल्थ, रिलेसनसिप, लाइफ, स्टडीको बारेमा सम्पूर्ण इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू म तपाईँहरूलाई बताइने रहेको छु। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो तपाईँहरूलाई टिप्सतर्फ लैजाने र टिप्समा म तपाईँहरूलाई स्वागत गर्दैछु स्टडी टिप्सको यो सेगमेन्टमा। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा स्वागत छ तपाईँहरूलाई। पढाइ स्टडीसँग सम्बन्धित विभिन्न खालका कुराहरू हुन्छन्, कन्सन्ट्रेसनलाई इन्क्रिज गर्नको लागि विभिन्न खालको वेजहरू हुन्छन्, यी कुराहरूलाई बुझ्नु थाहा पाउनु जरुरी छ। त्यसैले आज म तपाईँहरूलाई कन्सन्ट्रेसन इन्क्रिज गर्नको लागि, माइन्ड फ्लक्चुएसन हुन नदिनको लागि, माइन्डलाई एउटा ठाउँमा स्टेबल राख्नको लागि विभिन्न खालको उपायहरू बताउने क्रम जारी गरिरहिरहेको हुन्छु जहिले पनि। र आज पनि म केही कुराहरू तपाईँलाई बताउँछु। स्पेसली मान्छेलाई अब्रोड पठाउनको लागि, अब्रोड स्टडीमा पठाउनको लागि र अब्रोड पढ्न जानको लागि शनि ग्रहको एकदमै ठुलो इम्पोर्टेन्ट रोल पनि हुन्छ। शनि ग्रह कुनै पनि मान्छेको कुण्डलीमा स्ट्रङ छ भने त्यसले मान्छेलाई पोजिटिभ इफेक्ट गर्छ, विदेश पढ्न जानको लागि अथवा विदेश जानको लागि त्यसले हेल्प गर्छ। र शनि ग्रह कमजोर छ अथवा नेगेटिभ छ भने बाहिर जानको लागि त्यसले गाह्रो गराउँछ, विभिन्न खालको बाधाहरू ल्याउँछ। त्यसैले तपाईँले के गर्नु पर्यो भन्दाखेरि यदि तपाईँ बाहिरको लागि प्लानिङ गर्दै हुनुहुन्छ, स्टडीको लागि अथवा कुनै पनि ट्रेनिङ्सहरूको लागि अथवा एकाडेमिक पर्पजको लागि तपाईँ बाहिर जाने कोसिस र प्लान गर्दै हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, नर्मली एउटा बल, एउटा सानो बलमा कुनै पनि चिजको बल होस्, त्यो चाहे चाँदीको होस्, तामाको होस् अथवा फलामकै भाँडा किन नहोस्, यसमा नर्मली जुन निलम हुन्छ त्यो निलमलाई पानीमा तपाईँले डुबाएर राख्न सक्नुहुन्छ। आफ्नो घरको साउथ नर्थ वेस्टतिरको कर्नरमा, आफ्नो घरको नर्थ वेस्टतिरको कर्नरमा सानो बाउलमा तपाईँले निलमलाई डुबाएर राख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा शनिको ऊर्जा त्यो रुममा बिस्तारै त्यसले डेभलप गर्नमा हेल्प गर्छ र जब शनिको ऊर्जा बिस्तारै त्यो रुममा डेभलप हुँदै जान्छ, तपाईँ सुत्दाखेरि इन्हेल गर्नुहुन्छ र एक्सहेल गर्नुहुन्छ, अक्सिजन इन्हेल गर्नुहुन्छ र कार्बन डाइअक्साइडलाई एक्सहेल गर्नुहुन्छ र अक्सिजन इन्हेल सँगसँगै त्यहाँ भएका औराहरू पनि तपाईँको शरीरमा प्रवेश गर्छन्, जसले तपाईँलाई बाहिर जानको लागि हेल्प गर्छ, स्टडीको पर्पजको लागि बाहिर जानको लागि तपाईँले हेल्प गर्छ। तर त्यो रुम चाहिँ तपाईँको नर्थ इस्ट रुम हुनु पर्यो। नर्थ इस्ट रुममा तपाईँको स्लिपिङ रुम हुनु पर्यो स्टुडेन्ट्सहरू, र नर्थ वेस्टतिरको कर्नर रुमको कर्नरमा तपाईँले त्यो बलमा सानो निलमलाई पानीमा डुबाएर राखिदिनु भयो भने त्यसले पढाइको लागि बाहिर जाने तपाईँको प्लानिङ छ, प्रिपरेसन छ, अप्लाई इन्टरभ्युजहरू छ भने त्यसले तपाईँलाई हेल्प गर्छ पोजिटिभ बनाउनको लागि। यो थियो स्टडीसँग रिलेटेड सानो सिम्पल एस्ट्रोलोजीलाई कनेक्ट गरेर बताइएको टिप्स। ओके, जोगिदुम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र वास्तुशास्त्र, न्युमेरोलोजी, फेस रिडिङ सम्पूर्ण इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू म तपाईँलाई बताउँछु नै। अल्ल भने जोगिदुम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो सर्ट कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जोगिदुम्बा सिमेन्ट मार्गदर्शन अनि म ज्योतिष हरिहर अधिकारी र तपाईँलाई हेल्थ, वेल्थ, रिलेसनसिप, लाइफको बारेमा विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिक्सहरूमा मैले प्रेजेन्टेसन गर्ने रहन्छु 1 आवरसम्म। ज्योतिषशास्त्रका थुप्रै कुराहरू छन् र थुप्रै कुराहरू जान्नु र बुझ्नु जरुरी छ। कति कुराहरू रिसर्च भएका छैनन्, कति कुराहरू रिसर्च भइसकेका छन्। किताबमा लेखिएका जति पनि कुराहरू छन् ती कुराहरू मात्रै लागू हुँदैनन्। किताबमा लेखिएका भन्दा बाहिरी कुराहरू पनि ज्योतिषशास्त्रमा छन् र ती चिजहरूलाई आफै रिसर्च गरेर पत्ता लगाएर यदि तपाईँले आफ्नै किताब बनाउन सक्नुभयो भने भोलिको दिनमा एकदमै राम्रो हुन्छ। र टाइम, सिचुएसन र समय अनुसार हरेक चिजहरू चेन्ज हुन्छ, मौसम चेन्ज हुन्छ, हरेक चिजहरू चेन्ज हुन्छ र चेन्ज हुने क्रममा थुप्रै सब्जेक्टमा, मेडिकलमा होस् अथवा टेक्नोलोजीमा होस्, हरेक चिजमा समय अनुसार सबै चिजहरू चेन्ज हुन्छ। र समय अनुसार जसरी फ्लपीको काम छैन, आजभोलि फ्लपी डिस्क हामीले युज गर्दैनौँ, हामी आजभोलि पेन ड्राइभ युज गर्छौँ अथवा हरेक अरू चिजहरू युज गर्छौँ। हरेक टेक्निक्सहरू बदलिन्छ, हरेक स्टाइल बदलिन्छ, मान्छेको लाइफ स्टाइल बदलिन्छ। सिमिलरली यो समय अनुसार मान्छेको लाइफको ज्योतिषशास्त्रले गर्ने प्रेडिक्सन पनि चेन्ज हुँदै जान्छ, प्रेडिक्सन पनि मोडर्नाइज हुँदै जान्छ, डिफ्रेन्ट हुँदै जान्छ र त्यो प्रेडिक्सनलाई हामीले भन्नु र लेख्नु जरुरी छ। यी कुराहरूलाई बुझ्नु जरुरी छ। राइट, कोही हुनुहुन्छ टेलिफोन लाइनमा हामीसँग र उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो। हेलो।
हेलो गुरु, नमस्ते।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखरादेखि कोपिला।
कोपिलाजी, सन्चै हुनुहुन्छ?
हजुर।
ओके, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ आज तपाईँ मसँग?
हजुर, मेरो आफ्नै बारेमा हो।
जन्ममिति बताइदिनुहोस् प्लिज।
हजुर, 2046 साल।
हजुर।
3 महिना 26 गते।
ओके, 26 गते 3 महिना 2046 साल। टाइम बताइदिनुहोस् प्लिज।
6 बजेर 5 मिनट जाँदा बिहानको।
बिहानको 6 बजेर 5 मिनट जाँदा। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
पाल्पा।
बिहानको 6 बजेर 5 मिनट भन्नुभयो है?
हजुर।
ओके, पाल्पामा जन्मिनु भयो र कन्या राशि हो तपाईँको, सोमबार जन्मिनु भएको हो तपाईँ?
हजुर।
ओके, पढाइ कुन लेभलमा गर्दै हुनु? पढाइमा बिचमा हजुरको ग्याप भएको छ केही?
हजुर, ब्याचलर सकेपछि ग्याप भएछ।
अलिकति ग्याप देखाइरहेछ पढाइमा, ठिकै छ। र अरू के के चिज सोध्न चाहनुहुन्छ मलाई प्लिज बताउनुहोस्।
हजुर, मेरो यो सरकारी जागिरतिर नि ट्राई गरिरहेको छु है।
हजुर।
अनि त्यो अनि समग्रमा सबै भनिदिनु न।
सरकारी जागिरतिर ट्राई गर्नुभएको कहिलेदेखि हो?
हजुर।
कहिलेदेखि हो?
भन्नाले यो 1 वर्ष भयो।
1 वर्ष भयो।
के छ अनि व्यापारहरूतिर गर्दा ठिक हुन्छ कि सरकारतिर ठिक हुन्छ कि प्राइभेट, सबै बताइदिनु न।
अहिले अहिले एक्जामिनेसन्सहरू, कुनै एक्जामिनेसन्सहरू नजिकै आउँदैछ यो 2-4 महिनामा तपाईँको गभर्मेन्टको एक्जामिनेसन्सहरू?
यस्तो असोज कार्तिकतिर आउँदैछ होला गुरु।
असोज महिनातिर आउँदैछ?
हजुर।
ओके, प्रिपरेसन गर्नुभएको छ?
हजुर, गर्दैछु।
ओके, आफ्नो तर्फबाट प्रिपरेसन गर्दै गर्नु, समय राम्रो चलिरहेको छ। 2075 सालको श्रावणबाट 76 सालको जेठसम्मको टाइम तपाईँलाई राम्रै टाइम चल्छ, पोजिटिभ टाइम नै चल्छ है। र त्यो बेलामा तपाईँको प्रोभाबिलिटी एकदमै राम्रो हुन्छ, नाम निस्किन सक्ने सम्भावना राम्रो हुन्छ। त्यसैले तपाईँ मेहनत गर्दै गर्नुहोस्, एक्जामिनेसनको प्रिपरेसन गर्दै गर्नुहोस्, ठिक छ।
हजुर, 75 देखि 76 भन्नुभयो।
यो 75 सालको श्रावण कटिसके पछाडि 76 सालको जेठभित्रमा तपाईँले कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्, राम्रो छ, टाइम राम्रो छ है।
हजुर, ल हुन्छ।
ओके, र
समग्रमा सबै बताइदिनु न है।
सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु, तपाईँ हामीलाई हेर्दै गर्नुहोस्। धन्यवाद। राशि कन्या हो, राशि स्वामी बुध, नक्षत्र हस्त, नक्षत्र स्वामी चन्द्रमा रहेको छ र कर्कट तपाईँको लग्न रहेको छ।
हस्, thank you.
कर्कट लग्न यानि कि कर्कट राशि तपाईँको लागि पोजिटिभ हुन्छ। कुनै काम गर्दा कर्कट राशि भएका मानिससँग मिलेर गर्दा राम्रो। शुक्र र मङ्गलको कम्बिनेसन छ कुण्डलीमा। जब शुक्र र मङ्गल एउटै लेभलमा कम्बाइन भएर बस्छ, पार्टनरसिपको काम तपाईँलाई राम्रो हुँदैन। कुनै पनि साथीहरूसँग मिलेर तपाईँले लगानी गर्नुभयो अथवा पार्टनरसिपमा कुनै पनि काम गर्नुभयो भने पोजिटिभ छैन। लभ म्यारेज तपाईँको लागि राम्रो छैन। लभ रिलेसनसिपबाट तपाईँलाई विभिन्न खालको धोकाहरू, विभिन्न खालको प्रब्लम्सहरू आउन सक्ने सम्भावना हुन्छ। त्यसैले लभ रिलेसनसिपतिर तपाईँ जान भएन र तपाईँले विवाह अरेन्ज म्यारेज नै गर्नु पर्यो। कुण्डली मिलाएर म्याच गरेर मात्र तपाईँले विवाह गर्नुभयो भने तपाईँको वैवाहिक जीवन राम्रो हुन्छ। र कुण्डलीमा सूर्य, बृहस्पति र बुधको कम्बिनेसन छ 12th हाउसमा, जसले गर्दाखेरि तपाईँको कुण्डलीमा विदेश घुमफिर भ्रमणको योगहरू राम्रो नै छ, पोजिटिभ नै छ। कुण्डलीमा शनिको कारणले गर्दाखेरि शत्रुता तपाईँसँग लिने मान्छेहरू लामो समयसम्म रहन सक्दैन, शत्रुता लिइराखेर, त्यसैले शत्रुहरू खासै धेरै हुँदैनन् भन्ने कुरा छ। आयु पूर्ण आयु छ, कम्प्लिट आयु छ कुण्डलीमा। केतु टिथ दाँतको स्थानमा गएर बसिरहेको छ, दाँत दुख्ने प्रब्लम्सहरू बोन्समा र स्पेसली टाउको दुख्ने प्रब्लम्सहरू पनि तपाईँलाई आउन सक्छ। स्पेसली शनिबारको दिनमा माछा मासु नखाएर भेजिटेरियन रहनु होला। कालो कलरको चिजलाई शरीरदेखि थोरै टाढा राख्ने कोसिस गर्नु होला, यसले तपाईँलाई राम्रो गर्छ। शुक्र र मङ्गलको कम्बिनेसन भएको कारणले गर्दाखेरि कुण्डलीमा धन सम्पत्तिको योग राम्रो पनि छ। तपाईँले आफ्नो नामबाट जग्गा जमिनको कामहरू अगाडि बढाउन सक्नुहुन्छ, ल्यान्डको कामहरू अथवा कुनै पनि खालको व्यापार व्यवसायमा तपाईँ अगाडि बढ्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। फर इक्जाम्पल बिजनेस तपाईँ गर्न चाहनुहुन्छ भने बिजुलीबाट चल्ने चिजहरूको बिजनेसलाई अगाडि बढाउनु भयो भने राम्रो। कुनै पनि इलेक्ट्रिसिटीबाट चल्ने चिजहरूको बिजनेसमा तपाईँ अगाडि बढ्नुभयो भने यो खालको बिजनेस तपाईँको लागि राम्रो हुन्छ। लकी नम्बर तपाईँको लागि 1 र 7 रहेको छ। लकी कलर तपाईँको लागि ग्रिन र रेड। लकी डिरेक्सन तपाईँको लागि उत्तर। सबभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ। अल्लाह भने म स्वागत गर्न चाहन्छु नेक्स्ट कलरलाई। कोही हुनुहुन्छ? हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ चितवनबाट निर्मला।
निर्मलाजी सन्चै हुनुहुन्छ?
हजुर।
हस्, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोरीको बारेमा।
छोरी जन्मिनु भएको जन्ममिति बताइदिनुहोस् मलाई प्लिज।
52 साल।
हजुर।
जेठ 6 गते।
ओके, 6 गते जेठ महिना 2052 साल। टाइम बताइदिनुहोस् प्लिज।
बिहानको 9:30 बजे।
बिहानको 9 बजेर 30 मिनटमा जन्मिनु भयो।
9:30 बजे, हजुर।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
यहीँ चितवन हो।
चितवनमा जन्मिनु भयो। राशि मकर राशि हो।
हजुर।
ओके, मकर राशि रहेको छ। चन्द्रमा विवाह ठाउँमा गएर बसिरहेको रहेछ। विवाहको केही कुराकानीहरू आइरहेको छ कि छैन अहिलेको टाइममा?
खोइ आउँछ त्यत्तिकै हुन्छ, के हो के हो त अनि त्यस्तै त्यस्तै भइरहेको।
आउँछ त्यतिकै। के के चिजको बारेमा जान्न चाहनुहुन्छ प्लिज बताउनुहोस् मलाई।
त्यही त नि, बिहाबारी पढाइ अब सबै जागिर के कस्तो हुन्छ, बिहा अनि बाहिर जाने भनी छ, कस्तो हुन्छ, बिहा गरेर पठाउने कि त्यत्तिकै पठाउने कि सबै भनिदिनु न समग्रमा।
2076 सालको चैतको 13 गते पछाडि मात्रै विवाहको योग छ। यसलाई नोट गरेर राख्नु पर्यो है।
कहिले कहिले अरे?
2076 सालको चैतको 13 गते पछाडि भनेको 2077 साल लागे पछाडि मात्रै, अहिले हुन गाह्रो छ है।
अहिले हुँदैन?
2077 साल लागे पछाडि मात्रै विवाह गर्दा राम्रो। अब हामीले विवाह त जति बेला पनि गर्न सक्छौँ नै होइन, केही ठुलो कुरा भएन।
हजुर
डेट नहेरेर कुण्डली नमिलाएर जति बेला विवाह गरे पनि हुन्छ। तर चाहिँ 76 सालको चैत यानि कि 77 सालमा विवाह गर्दाखेरि बल्ल राम्रो हुन्छ, राम्रोसँग विवाह हुन्छ, राम्रो मान्छेसँग विवाह हुन्छ भन्ने कुरा छ है।
हजुर।
त्यही भएर यो चिजलाई फलो गरिदिनु होला। र अर्को कुरा पढाइदेखि लिएर अरू सम्पूर्ण कुराको बारेमा म उहाँको बारेमा तपाईँलाई बताउँछु नै, तपाईँ हामीलाई हेर्दै गर्नुहोस् है।
हुन्छ, यहाँ उ नै छैन, के अरे लाइन छैन टिभीमा हेर्नलाई।
ओके, हजुर फोनमै बसिराख्नुहोस्, फोनमै सुनिराख्नुहोस् है।
हुन्छ हुन्छ।
बृहस्पति पढाइको ठाउँमा गएर बसेर चाहिँ पढाइ नर्मली अगाडि बढ्दै नै जान्छ। अहिले कुन लेभलमा हुनुभयो उहाँ?
त्यही स्टाफ नर्सको सकेर त्यही जागिर खान थालिएँ त, अनि पढ भन्दाखेरि पोहोर पढिनँ, अनि बाहिर जाने भने चाहिँ त्यही भएर सर।
ठिकै छ, जबमा अगाडि ठिक छ, जबको लागि अगाडि बढ्नुहोस्, राम्रो छ। र विवाहको लागि चाहिँ यो जब विदेशको लागि चाहिँ विवाह गरिसके पछाडि मात्रै विदेशको योग छ कुण्डलीमा। त्यसैले विवाह गर्नुभन्दा अगाडि यदि उहाँ विदेश जान चाहनुहुन्छ भने घुमफिर गर्नको लागि, भिजिट भ्रमण गर्नको लागि जान सक्नुहुन्छ। तर उतै बस्नको लागि अथवा उतै गएर पढ्नको लागि चाहिँ यो कुण्डलीमा विवाह पछाडि नै जाँदा राम्रो छ। अहिले 76 सालसम्म, यो 75 साल हो, 76 साल अझै 2 वर्ष उहाँले बरु यहीँ कुनै पनि खालको कोर्सहरू, कुनै पनि खालको पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ र जागिरमा अगाडि बढ्दै जान सक्नुहुन्छ। 77 सालमा विवाह गरेर त्यस पछाडि विदेशको लागि उहाँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। कुनै पनि पश्चिमतिरको दिशाको देशमा जान सक्नुहुन्छ, राम्रो छ। बुवा आमा परिवारसँगको सम्बन्ध उहाँको कुण्डलीमा ठिक छ। धन सम्पत्तिको लागि भविष्यमा प्रब्लम छैन, धन सम्पत्ति राम्रोसँग आर्जन गर्न सक्ने क्षमता छ उहाँको। हेल्थमा कुनै पनि खालको त्यस्तो नराम्रो कन्डिसनहरू छैन। सूर्य शुक्र र केतुको कम्बिनेसनको कारणले गर्दाखेरि पनि अलिअलि टाउको दुख्ने प्रब्लम्सहरू, माइग्रेन जस्तो प्रब्लम्सहरू क्रिएट हुन सक्ला भविष्यमा। त्यसैले अलिकति ख्याल गर्नु पर्यो। शुक्रबारको दिनमा हेल्थको विशेष ख्याल गर्नु पर्यो र शुक्रबारको दिनमा माछा मासु नखाएर शुद्ध रहनु पर्यो। यसलाई फलो गरिदिनुहोस्, राम्रो हुनेछ। लकी नम्बर उहाँको लागि 2 र 4, लकी कलर उहाँको लागि हरियो कलर, लकी दिशा पश्चिम। सबभन्दा राम्रो बार उहाँको लागि शुक्रबार नै रहेको छ। र कल गर्नुभयो, सबै कुराहरू
अनि दिदीभाइको सम्बन्ध कस्तो हुन्छ नि?
दिदीभाइ परिवारसँग सबैजनासँगको सम्बन्ध नराम्रो छैन, राम्रै छ है।
हजुर हवस्।
हस्, धन्यवाद कल गर्नुभयो, thank you very much.
ओके, जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015 र 015192016 र त्यसै गरी हामीसँग अपोइन्टमेन्ट लिनको लागि पनि अपोइन्टमेन्टको लागि हामी तपाईँलाई नम्बर्सहरू दिइरहेका छौँ। ती नम्बर्सहरूमा सम्पर्क गरेर तपाईँले हामीसँग पर्सनल अपोइन्टमेन्ट्सहरू लिन सक्नुहुन्छ नै र पर्सनली हामी भेटघाट गरेर तपाईँको लाइफको बारेमा काउन्सिलिङ गर्न पनि सक्छौँ र गर्छौँ पनि। र विभिन्न खालको कुराहरू छन्, इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू। यसलाई भने म जगदम्बा सिमेन्ट मार्गदर्शनमा टिप्सतर्फ लिएर जाँदैछु तपाईँहरूलाई र टिप्समा पालो भएको छ हेल्थ टिप्सको। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स यानि कि हेल्थ टिप्स। बच्चाहरूको बानी बेडमा पिसाब फेर्ने बानी हुन्छ, बच्चाहरूको बेडमा पिसाब फेर्ने बानीहरू हुन्छ। त्यो एज ठुलो भइसक्दाखेरि पनि बच्चाहरूले बेडमा पिसाब फेरिरहेका हुन्छन्। यस्तो खालको प्रब्लम्स लिएर थुप्रै व्यक्तिहरू आउनुभएको छ। अब यो ग्रहको कारणले गर्दाखेरि हो कि यो के कारणले गर्दाखेरि हो, मेडिकल्ली ट्रिटमेन्ट पनि गर्दाखेरि पनि भएन भन्ने कुराहरू हुन्छ। यस्तो खालको कन्डिसन्सहरू भइरहेको छ भने चाहिँ दुई चारवटा चिजलाई ध्यानमा राख्नु जरुरी छ। जस्तै कि के गर्नु पर्यो भन्दाखेरि बच्चाको स्लिपिङ रुम सुत्दाखेरि सिरानीलाई दक्षिणतिरको डिरेक्सनमा राखिदिने गर्नुहोस्। दक्षिण सुत्ने कोठा सिरानीलाई दक्षिणतिरको डिरेक्सनमा राखिदिने गर्नुहोस्, नम्बर 1। र नम्बर 2 के गर्नु पर्यो भन्दाखेरि स्पेसली चन्द्रमा भन्ने ग्रहलाई थोरै स्ट्रङ बनाइयो भने, किनकि तरल पदार्थ, लिक्विड, पेट, पिसाबसँग रिलेटेड ग्रह चन्द्रमा ग्रह पनि हो र हामीले चन्द्रमालाई अलिकति बलियो बनाइदिउँ उहाँको भने चन्द्रमामा केही फ्लक्चुएसन भएको कारणले गर्दाखेरि चन्द्रमा केतुसँग कहिलेकाहीँ गएर बस्थ्यो अथवा राहुसँग कहिलेकाहीँ गएर बस्थ्यो अथवा चन्द्रमा कमजोर भयो अथवा केही प्रब्लम भयो चन्द्रमामा भने ती खालको समस्याहरू आउन सक्ने हुन्। त्यसैले चन्द्रमालाई राम्रो गरौँ। चन्द्रमालाई राम्रो गर्नको लागि नर्मली सामान्य खालको एउटा मोती कुनै बनाएर अथवा नर्मली मोती घरहरूमा भइ नै हुन्छ हाम्रो, त्यो मोती एउटा लगाइदिन सक्नुहुन्छ। यसले चाहिँ राति बच्चाले पिसाब गर्ने जुन बानी छ यो बानीहरू चाहिँ हट्ने सम्भावना हुन्छ र यसलाई प्र्याक्टिसमा ल्याउँदै गर्ने हो भने यसले त्यसलाई रिकभर गरिदिन्छ अथवा सुत्दाखेरि मात्रै एउटा सामान्य मोती लगाइदिए हुन्छ, यसले अरू साइडमा हामीलाई इफेक्ट गर्दैन पनि। यसलाई फलो गरिदिनु होला, राम्रो हुनेछ। ओके, जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ। यसलाई पनि म जान चाहन्छु सानो छोटो एउटा सर्ट कमर्सियल ब्रेकतर्फ। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी health, wealth, relationship, life important कुराहरू बताइरहेको छु। एकजना कल हुनुहुन्छ टेलिफोन लाइनमा, अन्तिम कलरको रूपमा उहाँलाई स्वागत गरौँ। हेलो
गुरुजी, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँ बौद्धबाट सुदीप खड्का।
ओके सुदीपजी, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
हजुर हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, म मेरो भाइको बारेमा।
हजुर, जन्ममिति बताइदिनुहोस् प्लिज।
2047 साल।
हजुर।
असार 28 गते।
ओके, 28 गते असार महिना 2047 साल, टाइम बताइदिनुहोस् प्लिज।
12 बजेर 2 मिनट।
यो दिउँसोको?
12 बजेर 2, हजुर, दिउँसोको 12 बजेर 2 मिनट।
हजुर, कुन ठाउँमा जन्मिनु भयो?
काठमाडौँ बौद्ध।
बौद्धमा। राशि कुम्भ राशि हो उहाँको?
हजुर हजुर।
ओके, र बिहिबार जन्मिनु भएको हो?
हजुर हजुर।
ओके, ठिक छ। पढाइमा केही प्रब्लम आएको छ? पढाइ बिचमा रोक्नु भएको छ उहाँले?
पढाइ बिचमा रोकेका छन् अनि काममा पनि अलिअलि प्रब्लम आएको छन्।
हजुर।
अनि उहाँ भाइको चाहिँ कुन चाहिँ देवी देवता मान्दाखेरि फाप्छ, कुन चाहिँ रत्न लाउँदाखेरि फाप्छ गुरुजी, अनि कुन विदेश फाप्छ कि स्वदेश, समग्रमा भनिदिनु।
उहाँले बिचमा केही कामहरू गरिराख्नु भएको छ अहिले?
अहिले चाहिँ छैन, काम भइरहेको थियो, बिचमा रोक्यो, काम अलिक नटिक्ने भयो काममा, त्यही भएर।
ए ओके, हुन्छ। उहाँको बारेमा म कुण्डली हेरेर केही कुराहरू तपाईँलाई बताउँछु। हामीलाई कल गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर, ल धन्यवाद।
हस्, राशि कुम्भ रहेको छ र कन्या लग्न। सिधै विषयवस्तुमा प्रवेश गरौँ। राहु ग्रह जुन छ यसले गर्दाखेरि पढाइमा अलिकति इफेक्ट ल्यायो कुण्डलीमा। शनिको पनि कम काम छ यहाँनिर। शनि राहु चन्द्रमाको कम्बिनेसन छ, यसले गर्दाखेरि स्टडीमा विभिन्न खालको बाधाहरू ल्याउने खालको प्रब्लम थियो र स्टडीमा प्रब्लम आइ नै हाल्यो। यो बाहेक अब उहाँको लाइफलाई कसरी राम्रोसँग अगाडि बढ्नमा हेल्प गर्ने भन्ने कुरा छ। 75 सालको श्रावणको 19 गते पछाडि कुण्डलीमा शुक्र भन्ने ग्रहको अन्तर्दशा चल्छ र यो शुक्र भन्ने ग्रहको अन्तर्दशा चल्दा शुक्र पोजिटिभ छ। उहाँले कुनै पनि कपडासँग सम्बन्धित चिजको व्यापार व्यवसायलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। विदेशको लागि पनि त्यही टाइममा प्लान गर्नुभयो भने पूर्वतिरको दिशाको देशहरूमा उहाँ यदि जानुभयो भने राम्रो हुन्छ। विवाहको लागि हेर्ने हो भने कुण्डलीमा विवाह 28 वर्षको उमेरभन्दा अगाडि नगरौँ, 28 वर्षको उमेरभन्दा पछाडि गर्दा नै राम्रो हुन्छ। सूर्य र बुधको कम्बिनेसन छ, सूर्य र बृहस्पतिको कम्बिनेसन छ। सूर्य र बृहस्पतिको एउटा कम्बिनेसनको कारणले गर्दाखेरि उहाँको कुण्डलीमा के के कुराहरू छ भन्दाखेरि जस्तै कि जब सूर्य र बृहस्पति एउटै लेभलमा कम्बाइन भएर बस्छ, पिताको नामबाट उहाँले कुनै पनि कामलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। कुनै पनि काम बुवाको नामबाट, पिताको नामबाट अगाडि बढाउँदा राम्रो। केतु र बुधको काम, केतु र बुधसँगै एकादश स्थानमा गएर बसेको कारणले गर्दाखेरि पैसा अलिकति धेरै खर्च हुने खालको उहाँको स्वभाव छ। नर्मलभन्दा धेरै धन सम्पत्तिहरू खर्च हुन सक्छ। बुधलाई बुधबार बुधबार भेजिटेरियन रहने, बुधको लागि यदि पोसिबल हुन्छ भने पन्ना भन्ने जुन रत्न हुन्छ, यो पन्ना भन्ने जेम स्टोनले लगाउन सक्नुहुन्छ। यसलाई युज गर्ने बित्तिकै यसले पोजिटिभ गर्छ। लकी नम्बर उहाँको लागि 3 र 5, लकी कलर उहाँको लागि हरियो, दिशा उहाँको लागि उत्तर सबभन्दा बार उहाँको लागि बुधबार रहेको छ। हामीलाई कल गर्नुभयो, आफ्नो भाइको बारेमा जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र जगदम्बा सिमेन्ट मार्गदर्शनमा म तपाईँहरूलाई अब भने लिएर जाँदैछु जगदम्बा सिमेन्ट वास्तु टिप्सको सेगमेन्टतर्फ। ओके, वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। जगदम्बा सिमेन्ट वास्तु टिप्सको सेगमेन्टमा स्वागत छ। मान्छेको घरको वास्तु, हामी सबैजना बस्ने घरको वास्तुलाई हामीले राम्रोसँग मिलाउनु जरुरी छ। वास्तुमा हामीले फलो गर्नुपर्ने घरभन्दा बाहिरका चिजहरू, जस्तै कि घरभित्रको चिजहरूमा त घरको कोठा, रुम, यी सबैको एरेन्जमेन्टहरू गर्छौँ नै। घर बाहिरको पोजिसनमा हामीले कस्तो खालको कुराहरू गर्न सक्छौँ भन्ने कुरा छ। जस्तै कि हामीले घर बनाउँदाखेरि नर्मली स्पेस खाली राख्नुपर्ने पार्ट भनेको घरको उत्तर पूर्वतिरको पार्ट छ भने उत्तर पूर्वतिरको पार्टलाई हामीले खाली राख्नुपर्ने हुन्छ, किनकि त्यहाँनिरबाट पोजिटिभ औराहरू चाहिँ घरमा छिर्ने गर्छ भन्ने कुरा छ। जसले गर्दाखेरि हामीले उत्तर पूर्वको पार्टलाई खाली राख्यौँ भने राम्रो। दक्षिणतिर अथवा पश्चिमतिरको पार्टलाई बढी च्यापेर तपाईँले घर बनाउनु भयो र उत्तरतिर र पूर्वतिरको पार्टलाई बढी खुल्ला र ओपन राख्नुभयो भने यसले तपाईँलाई हेल्प गर्छ, यसले तपाईँलाई पोजिटिभ गर्नमा हेल्प गर्छ। त्यसैले यो खालको कन्डिसन छ, यसलाई फलो गरिदिनु होला। उत्तर पूर्वतिरको स्पेसलाई खाली राखिदिनु होला। र घरमा तपाईँले कुनै पनि बोट बिरुवाहरू लगाउँदाखेरि, फुलहरू लगाउँदाखेरि, रोप्दाखेरि एकदमै काँडा भएको, थ्रोन्सहरू भएको, काँडाहरू भएको तपाईँले बोट बिरुवाहरू, फुलहरूलाई नराख्ने र नरोप्ने काम गर्नु पर्यो र यो काँडाहरू नभएको राख्नु पर्यो। र निचार्दाखेरि, थिच्दाखेरि, चुट्टाउँदाखेरि चोपहरू आउने खालको फुलहरू पनि राख्नु हुँदैन भन्ने कुरा छ। यसले पनि नेगेटिभिटी क्रिएट गर्नमा हेल्प गर्छ। त्यसैले यस्ता खालका फ्लावर्सहरू छन् जसमा काँडा छन् र जसलाई भाँच्दा, निचार्दा चोपहरू निस्किन्छन् भने त्यसले चाहिँ राम्रो इफेक्ट गर्दैन। त्यो वास्तुसँग रिलेट गरेर हामीले भनेको कुराहरू हुन् र यसले चाहिँ वास्तुशास्त्रलाई र नेगेटिभ असर पुर्याउने काम गर्छ, वास्तु बिगार्ने काम गर्छ भन्ने कुरा पनि छ र यसलाई फलो गर्दा हुन्छ। र घरभित्र कुनै पनि खालको बिग्रेको चिजहरू, बिग्रेको सामानहरू, फुटेको सिसाहरू, फुटेको ऐनाहरू जस्तो चिजहरूलाई तपाईँले राख्ने गर्नुभयो र त्यसमा तपाईँ रेगुलरली फ्यामिलियर हुनुभयो भने त्यसले पनि नेगेटिभ काम गर्छ। फुटेको घडी लगाउने, घरमा बिग्रेको घडीहरू राख्ने र कुर्सीहरूमा जस्तै कि चेयरहरू बस्दाखेरि विभिन्न खालको साउन्ड निकाल्ने चेयरहरू, ढोका खोल्दा बन्द गर्दा विभिन्न खालको आवाजहरू आउने छ भने त्यसले चाहिँ एउटा नेगेटिभ भाइब्रेसन्स क्रिएट गर्छ भन्ने कुरा छ। त्यसैले त्यसलाई आवाज नआउने, त्यो भाइब्रेसन्सहरू नआउने खालको बनाउनु पर्यो हामी सबैजनाले। र यो तरिकाले नर्मल्ली आफैले सिम्पली यो उपायहरूलाई फलो गर्दै जाने हो भने घरमा विभिन्न खालको टर्चरहरू, कुराकानी नमिल्ने, विभिन्न झन्झट झमेलाहरू आउने भनेको यस्ता चिजका कारणले गर्दाखेरि पनि हुन्। त्यसैले यसलाई मिलाउने कोसिस गर्नुहोस्, राम्रो हुँदै जानेछ। अलराइट, जगदम्बा सिमेन्ट मार्गदर्शनको आजको लागि भने हाम्रो निर्धारित टाइम सकिन लागिसकेको अवस्था छ। म ज्योतिषी हरिहर अधिकारी लगायत हामी सबैजनाले आजलाई भने बिदा माग्ने बेला हुन लागिसकेको छ र भोलिको दिनमा फेरि पनि म उपस्थित हुन्छु नै र प्रत्यक्ष रूपमा अरू इम्पोर्टेन्ट कुराहरू, अरू इम्पोर्टेन्ट डाटाहरू, डकुमेन्ट्सहरू म तपाईँलाई पेस गर्नेवाला छु अबको प्रोग्राममा र एकदमै तपाईँ हामीसँग अपडेटेड रहिरहनुहोला। आजलाई भने, अहिलेलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनबाट म हरिहर अधिकारी लगायत हामी सबैजना इन्टायर टिम मेम्बर बिदा माग्छौँ। नमस्ते, हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् कान्तिपुर television HD. Have a good day. Thank you.